हामी चाहिँ अब खेततिर लागियो हेर। के हो त नि, घाम पनि आउने र जाने भएको। ओहो, हामी चाहिँ खेततिर लाग्दैछौँ।
यहाँ धान छ सेफली हिँड है।
कता?
यहाँ कि अर्काको धान हो कि।
यहाँ त्यो बाटो हो। ओइ, गोरुले हान्छ कि क्या हो? ए, म त डर लाग्यो त हौ। उइ, कसरी आउने? पाउनु न। पख है, सरी है, सरी।
धानबाट नै होइन त्यहाँ।
को हिँड्छ? म यताबाट आउँछु भनिरहेको छु त। Oh my God. यो एउटा बोतल बोक्न सकेन मैले। हेर हौ, look at here. होइन, कता हो? टाढो कि हो? टाढो नै हो क्या हो? ओइ। ओहो, यहाँ पहिला यो बोतल र यो सामान बिसाम, अनि त्यसपछि म धेरै पछि हिँडियो यस्तोमा।
यति झारेको कि मैले बिहान।
हो र? अबि, ल। आहा। हो। खेल न तिमी। यसलाई रुनु पर्ने। आमा, किन हो? Hello everybody, we are all here. Hello. Hello, नमस्ते, हेलो एभ्रिवान। स्वागत छ यहाँहरू सबैजनालाई आजको न्यू भ्लगमा। हामी चाहिँ अस्ति फ्राइडे, शुक्रबार चाहिँ गाउँ आएको थियौँ। सो आज चाहिँ हामी के गर्न लाग्दैछौँ त, धान झार्न लाग्दैछौँ। Look at here, हाम्रो खेतहरू चाहिँ यस्तो रहेको छ। आजको भिडियोमा हामी के के गर्छौँ हेर्दै गर्नुहोला यो छोटो भ्लगमा भन्दै म आजको भिडियो अगाडि लाँदैछु है। हस् त, हेर्नु त, प्रियांश पनि पुरा फुल अन धानको के भन्छ यो ग्राउन्डमा चाहिँ खेलिरहेको छ भने चाहिँ मेरो हस्बेन्ड पछाडि हुनुहुन्छ। उहाँ चाहिँ बिहानै आएर चाहिँ यो सबै गर्नुभएको थियो भने, अनि बाँकी गाउँलेहरूले पनि होइन, फुपूहरू बाजेहरूको खेत रहेको छ भने उहाँहरूले पनि टक्क यसरी चाहिँ राख्नुभएको छ भने कसैको चाहिँ अलि काटेको छैन रहेछ। सो let's see है, गो अहेड होइन, हामी अब अगाडि जाँदैछौँ। सो हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ हेर्दै गर्नुहोला भन्दै आजको भिडियोतिर अगाडि लाँदैछु। आज चाहिँ धान झार्ने अनि त्यसपछि के गर्छौँ, कसरी गर्छौँ भनेर चाहिँ हेर्दै गर्नुहोला। अँ, यो त राम्रो छ त। त्यो चाहिँ पुमा गाउँको डाँडा होइन?
हाम्रो गाउँको यस्तो फोटोहरू खिच न।
हजुर, खिचिहाल्छु नि म। ल, हिमाल चाहिँ बिहान चाहिँ टिलिल्ल टल्किरहेको थियो, अहिले चाहिँ बादल लागेछ। ओ, प्रेम चाहिँ यसरी खेलिरहेको छ है भने जङ्गल पछाडि यस्तो रहेको छ। यस्तो। सो बेसी सहर यो हो गाइज होइन, कस्तो गुचुमुच्च देखिरहेको। ए, बेसरमा बेबो आएको रहेछ नि त। सो यस्तो रहेको छ भने प्रियांश चाहिँ आफ्नै धुनमा खेलिरहेको छ।
अब यतिको वेदर भयो भने चाहिँ जे होस् चिल आउट हुन्छ, काम गर्न सकिन्छ। अब म त प्रयास हेर्ने काम हो अलमोस्ट होइन, बाँकी त काटिसकेको रहेछ त। खेलिरहेछ ऊ। यो चाहिँ के गर्नुभयो नि?
धान उठाएको, काटेको धान उठाएको।
ओके हजुर, खेल खेल, तिमी खेल ल। अँ तिमी त्यहीँ खेल। हजुर धान उठाएको। यो हाम्रो खेत कुन कुन हो?
यो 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 अनि सिधै यसको 1 2 3 स्टेप हो कि।
हाम्रो त अलरेडी काटिसक्यो।
यो 1 2 3 काटेको, उताको चाहिँ पाकेको छैन नि त। उताको चाहिँ अब पछि काट्छु अरे।
ए
यसरी गर्ने, यसरी उठाउने बिस्तारै है, फेरि धानको यस्तै यहाँ बराबर हुनुपर्छ है। यसरी उठाउने, यसरी हान्ने, यत्रो यतिको मुठो गर्नु हुन्छ कि। यसरी हान्ने।
ल झ्यार्खा गाउँ हेर्नु होला। कस्तो राम्रो देखेको हो। यो चाहिँ काम गर्दै हुनुहुन्छ, धान उठाउँदैछ सबैजना अब धान झार्नलाई। ओहो, प्रयास र म चाहिँ यहाँ एकछिन रेस्ट गर्दैछु। मामा चाहिँ टक्क धान बोकेर आउनु भएको छ। ओ धान झार्ने काम सुरु। आऊ बाबानिर धान झार्ने। यसो गर्नु न, यतातिर उभिए पो हुन्छ त नि, घाम छेक्छ नि त। ओ बाबानिर जाऊ। मामाले धान बोक्या बोके छ। ल आए अब। धान झार्ने रे। ओ ओ
छोड छोड, आँखामा लाग्छ।
ओ त्यहीँ त नजाऊ। लौ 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 लौ, आऊ यता आऊ। आऊ यता आऊ, यता आऊ कि लौ। दिनु त यसलाई एउटा केही दिनु धान झार्ने माल। ओ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ त। ल नगर्नु त अहिले। ल आऊ आऊ, यहाँ आऊ, यहीँ यता आऊ। ओ ओ ओ छिटो छिटो, ल ल ल ल ल ल। अँ ल, उसलाई पनि दिने। ल ल ल। ल ल ल ल, लैजाऊ। वा
छोड छोड ल।
ल अब काट्नु, अब काट्नु।
कार्टुन देखाइदिनु नि त, हामी मिलेर गरौँ, मलाई नि सिकाइदिनु। ओडार यहाँभित्र बसेर टिकटक हेरिरहेछ है यो। यहाँ बाबा चाहिँले घर बनाइदिइरहेछ यहाँ। हेरौँ के गर्दैछ है, के गर्दैछ। This guy is here. हेर्न सक्नुहुन्छ, my God. ओ bench धान झार्न आयो होइन, टिकटक हेर्न बस्न कसलाई गयो? हो फुपू त्यहाँ हुनुहुन्छ। यहाँ चाहिँ अब टक्क धान झार्ने प्रक्रियामा छौँ। खै ट्राई गरौँ भनेको, खै कता हो झार्नु?
यसरी हान्ने।
खै सक्नु पऱ्यो नि त्यत्रो त, बल्ने हुनु पऱ्यो नि। छोडेन, झारिरहेको त।
यसो यसो गर अनि झार्नु फेरि।
खतरा झर्दो रहेछ है त। आमाम। अब म चाहिँ यहाँको धान उठाउनेतिर लाग्छु। केटो टिकटक हेर्न पाएको छ होइन, यहाँ घाम लगाएर अब टोपी लाउनु पर्ने अवस्था। गाउँघरमा रमाइलो नै हुँदो रहेछ। फाँट तल पनि धान झारिराख्नु भएको छ। यस्तो गरेर देखाउँछ है त। Thank you. Thank you. है यो चाहिँ फाँट। जस हाम्रो गाउँको चाहिँ गाउँ बेसी चाहिँ नजिकै रहेछ, धेरै टाढो जानु पर्दैन। गाउँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सिरान गाउँ, ओके। त्यसपछि that is माझ गाउँ, अनि त्योभन्दा तल छ पुछार गाउँ। सो तिनवटा भागमा चाहिँ बाँडिएको रहेछ, बाँडिएको छ होइन, रहेछ भन्नु पर्यो। म पनि बिहे भएर आएको हो नि त। सो यसरी चाहिँ छ है त। पुछार गाउँ, माझ गाउँ अनि सिरान गाउँ। हामी चाहिँ सिरान गाउँले पर्यो। यो सिरान गाउँको भाग हेर्न सक्नुहुन्छ है। हाम्रो घर चाहिँ ऊ त्यो हरियो ट्याङ्की भएको जस्तो लागिरहेछ भनेको मै बिर्स्यो, कन्फ्युज पो भएछ घर त। त्यही जस्तो लाग्थ्यो है, त्यो नै हो, त्यही हो, यही हरियो ट्याङ्की लागेको यही हो। अर्का घर त देखाएन नि फेरि, होइन हौ, होइन क्या हो, हो त्यही हो। ल अब जुन भयो नि हाम्रो घर चाहिँ सिरान गाउँ हो है त गाइस। होइन हौ, हाम्रो घर ऊ त्यो होइन, त्यो हरियो ट्याङ्की लागेको, हरियो ट्याङ्की लागेको हाम्रो घर होइन हो, त्यही हो। मैले स्वेटर सुकाएको थिएँ। यस्तो कन्फ्युज हुँदो रहेछ कि गाउँ चाहिँ एकदम रेयरली आउने भएर चाहिँ।
हेर त ल, बुहारीले आफ्नै घर बिर्स्यो, बिर्सेको होइन, अलिकति कन्फ्युजन भएको। ए मामा त्यहीँ हिँडिराख्नु भएको छ। बल्ल चाहिँ फाइनल भयो होइन, that is our home भनेर यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ जहाँ गयो यतै हो, अब भुलाउनु त पऱ्यो। हेर यस्तै छ। उफ, हाम्रो फुपू चाहिँ टक्क काम गरिरहनु भएको छ, अहिले चाहिँ रेस्ट गर्नुभएको जस्तो देखिन्छ। यहाँ चाहिँ वर्क हार्ड पर्सन यहाँ छ। ओहो ओहो, को पापा गीत बजाएर चाहिँ गरे है क्या हो? हँ हानीको ऊ त्यहाँ चाहिँ डह्रो गीत बजाउँछ, यहाँ चाहिँ गीत बजाउँदै होइन डान्स गर्दै चाहिँ यस्तो टिपिरहेछ है धानको। ओहो टिप्नु पर्यो, ए फेरि भरे भ्याउँदैन। खत्रै बल झारेछ होइन। ओहो खतरा नि, ओ कस्तो मजाले पुर्र निस्किने के। कस्तो लागिरहेछ त नि धेरै पछि धान यसरी झारिराख्दा? आफ्टर कति समयपछि हो?
13।
13 इयर्स नै हो। पहिलाको याद आयो होला नि त।
Memories back.
पछाडिको जङ्गल नै कस्तो खतरा रहेछ हौ, हरियाली के। आमामा यो पो त खतरा निस्केको। तपाईँको त अब बोसो घट्ने भयो। त्यहाँ बाजे र नाति टिकटक हेर्दै बसेर। यस्तै छ। भयो भयो, यो त भयो होला होइन?
भएन कि त्यहीँ राख न।
Oh, this one is so heavy. ओइ झऱ्यो। बल त छैन। ल यसरी बोक्ने, यसरी बोकेर मैले पनि झारेको छु हौ।
धानले पोल्छ त्यो भित्र।
ए यसै रुइरहन्छ हौ तिमी त। छे एकचोटि झार्छु कि म फेरि एउटा यो लास्ट झार्छु ल।
जाउने है।
हेरुन्छ हौ, कति मजा लाग्यो त्यो फुर्र झर्दा त।
ओइ खाना जाउँ।
यता आऊ भन्दैछु फेरि किन गएको हो? ला त्यहाँ चाहिँ धानसँग खेल्नु मन लाग्यो नि, के हो नि? अन्त बाबु आँखामा लाग्छ, यता आऊ।
उता नजा, उता।
यता आऊ।
उता नजा। नजा। उता नजा।
ए।
उनीहरू कान्छ भने उनीहरू गर छैन।
अँ।
ठुलो गर भनेको यो र त्यो। त्यो मुनितिर गर, उ त्यो माथितिरको। त्यो त अब तिनवटा लुङ छ कि च्याट्ट।
ए।
त्यो त अब अलि पाकेको छैन नि त धान।
अँ। त्यो पानी परेर होला है?
होइन, झिनुवा हो नि, यो त अलिक काट्ने बेला भएको छैन नि।
ए।
यिनीहरू अलिक चाँडै पाक्छ। झिनुवा चाँडै पाक्दैन कि।
ए। ल आऊ। अबे, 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 बाबा हिँड्न सक्यो त। अब, अब, अब। को हो? यो को हो? यो चिनी छोएको। के रे, के रे, के भनेको? बिस्तारै जानुहुन्न त्यता त। त्यो गरामा जाने हो? बाजेलाई भन्नी, बाजेले उचालिदिन्छ। ओ।
नजा है, लड्छ, भुङ हुन्छ। भुङ हुन्छ।
बाजेले सुर्ती खाएको, कहाँको ऊ भन्ने त्यहाँ। त्यहाँ यस्तो गर्छ अझ। हिँड्न पाखा, रमाइलो भए तिमीलाई।
आया। ए, ए।
कता हो? अर्काको धानबारीमा हिँड्छ फेरि। बाबु। No, no, no. आऊ। भेरी गुड, ल आऊ। आया अरे। ल, बाजेसँग खेल्दै बस।
त्यो माटो खन्नु छ त्यहाँ, त्यो गाडी बिग्रियो, अब माटो लाग्यो गाडीमा। त्यो माटो लाग्यो त्यो बसमा। ए।
झन् उसले पो।
माटो लाग्यो त्यहाँ। माटो लाग्यो। माटो लाग्यो।
माटो लाग्यो अरे हो।
ए बाबु।
माटो। जिस्का छ त उसले पो।
ए।
ऊ त्यहाँ हेर हौ।
कसको मी? खाजा बनाउने तयारी गर्दैछु। रारा चौचौले उमालेर राखेको छु, यो पिसेर राखेको छु। अब तेल हालेर, भोक लाग्छ नि त जे भने नि। हजुर हजुर। No no no. मे मे त उता छ। मे मे। ल उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ। सो खाजा is ready. खाजा चाहिँ रेडी भएको छ। अब चाहिँ म खाजा पुऱ्याउन जान्छु, चिया पनि।
भइसकेको हो, बितिसकेको हो। हो, त्यस्तो केसमा चाहिँ के अरे, त्यो बेदर्ता बनाउनको लागि चाहिँ के के गर्नु पर्दो रहेछ भनेर के भन्ने यिनीहरूले?
उसको फोटो लिएर आऊ रे, फोटो, नागरिकता, अनि उसको बाउ र आमाको नागरिकता नि चाहिन्छ अरे।
भयो भने राति अथवा बिहानतिर।
कोदो नि टिपिहाल्नु छ अब त। खेताला पाए त बोल्ने के आयो त, कसो आयो त।
त्यसले टिपिरहन्थ्यो त, हामी नभए नि म त उता नि।
दुई, तिन मुरी, चार मुरी, पाँच मुरी।
सजिलो मुम नि जान्छ। मान्छेले चामल पर्दैन, धान पर्दैन भने किन नपर्ने? यसो त धान पर्छ।
अन्त तपाईँ आएर ठिकै भयो, यताको उता यसो गर्न त मिल्यो नि त। ऊ आएर अलिअलि त सहयोग मिल्यो नि त।
नत्र खेतालो खोज्नु पर्थ्यो नि भने। बाउले कहाँ सक्छ ऊ एउटाले?
बिचरा सक्दैन नि।
पहिल्यै भन्यो भने त्यो नाम्ली त्यो लामो त यतो हो। तेर्ने भने त अहिले खान्छ नाम्ली।
ठिकै छ।
होइन?
ल जाऊँ। ल हिँड्नु हिँड्नु। कस्तो लाग्यो त भारी बोकेर?
भरिया दाइले बोकेको भारी।
होइन हौ, भरिया दाइले बिसाउने भारी।
ए, भरिया दाइले बिसाउने भारी, सुन माया डाँडैको चौतारी।
त्यस्तो। ल अब धान पनि टक्क झारी भ्यायो, बोरामा हालेर अब घरतिर भित्राउनतिर लागियो।
यो चाहिँ धानमा नटेको है।
तपाईँको नाम्लो बाङ्गेछ नि त।
बाङ्गे र?
अँ, मतलब लामो भयो त्यही भएर बाङ्ग्यो नि नि। पछि के हो यस्तो?
धान।
म यहाँ म त त्यो गरिहाल्छु नि। के अरे? हँ? कता होला नि?
अझै छ।
त्यस्तो गरेर बसिरहेको।
बत्ती चाहिन्थ्यो है। ओहो।
साँघुरो भुइँ लास्ट।
यहाँ बाटो। हेलो साथीहरू, आज चाहिँ हामीले राइस हार्भेस्टिङको कामहरू गऱ्यौँ होइन। धानलाई चाहिँ काटिसकेको थियो लगभग, अनि त्यसलाई सँगालेर ठाट्ने काम गऱ्यौँ, धान झार्ने काम गऱ्यौँ होइन। अनि झारेर पनि बोरीमा ल्याएर घरभित्र भित्रायौँ। यसरी चाहिँ हामीले आजको दिन बिताइयो। वास्तवमा यहाँ चाहिँ बेलौती खान आएको कि हेर्नु न, स्टिल बेलौती कस्तो धेरै फलिरहेछ कि यो बोटमा होइन। मलाई चाहिँ एकदम मनपर्छ। मैले त बिहान पनि उठ्ने बित्तिकै एउटा खाएँ, अहिले पनि खान आएको हो होइन। यसरी चाहिँ हामीले हाम्रो दिन बितायौँ। हजुरलाई मेरो भिडियोहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला भन्दै स्टे ट्युन भन्न चाहन्छु। र म चाहिँ अब बेलौती खानेतिर लागेँ। यसै गरी मैले आफ्नो भिडियो पनि क्लोज गरेँ। यति भन्दै म चाहिँ अब बेलौती खानातिर लागेको है। टक्क बेलौती झारेर चाहिँ एउटा बेलौती टक्क कोपार्नु मन चाहिँ लाग्यो कि है। बाई, स्टे ट्युन भन्दै मेरो भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई भन्न चाहन्छु यहाँहरू सबैजनालाई।